नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको एउटा डायलगको भारतमा निकै चर्चा हुन्छ। कोही व्यङ्ग्य कस्छन्, कोही समर्थन गर्छन्। मोदीले भन्नुभएको छ 56 इन्चको छाती। जब देशको कुरा उठ्छ भारतीयको छाती 56 इन्च फैलनुपर्छ। अनि भारतीय सो कौन बनेगा करोडपतिमा होस्ट अमिताभ बच्चन भन्नुहुन्छ, अडे रहो खडे रहो, अर्थात् अडानमा अटल रहनुहोस्। आज 9 दिन भयो भारतले राजनीतिक नक्सा सार्वजनिक गरेर सन् 1962मा चीनसँग हारेर भाग्दै आएर बसेको नेपाली भूमि पनि आफ्नो भन्दै नेपालको 372 किलोमिटर जमिन नक्सामा पारेको। यो 9 दिनमा पछिल्लो 5 दिनदेखि सिङ्गो देश आन्दोलित छ। गाउँ गाउँदेखि सामाजिक सञ्जालका भित्तामा कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली भूमि भन्दै आम नेपाली भारतको विरोधमा छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठक बोलाउनु भयो। राष्ट्रियताका विषयमा किञ्चित इफ र बट हुँदैन भन्दै सबै दलका नेताहरूले दुई तिहाईको कम्युनिस्ट सरकारको छाती पनि 56 इन्चको बनाइदिए। अब भारतसँग कूटनीतिक पहल गर्नु छ, सीमा फिर्ता गराउनु छ, गल्ती भयो भन्ने बनाउनु छ। सडकमा जनता जागिरहनुपर्छ, विरोधमा लागिरहनुपर्छ। कयौँ दिनदेखि हामी देशको भूमि फिर्ता गराउने विषयमै बाइलाइन बनाइरहेका छौँ। देश दुख्दा अरू विषय गौण बनाएका छौँ। सियोको टुप्पा जति पनि देशको भूमि गुम्न हुँदैन। भूमि सार्वभौम सत्ता र राष्ट्रको अविभाज्यतासँग गाँसिएको सवाल हो। टिङ्कर भन्ज्याङ, कालापानी, लिम्पियाधुरा र लिपुलेखसहित देशको 372 वर्ग किलोमिटर भूमि अतिक्रमण हुँदा नेपाली विरोधमा उत्रिएका छन्।
पश्चिमोत्तर सीमामा छिमेकी भारतले कब्जा गरेको र आफ्नो देशको नक्सामा समाहित गरेको नेपालको 300 वर्ग किलोमिटर भूमि फिर्ता लिन पहल कदमी तीव्र भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले अग्रसरता देखाउनु भएको छ। शनिबार प्रधानमन्त्री ओलीले मिचिएको कालापानी क्षेत्रबारे परामर्श गर्न सर्वपक्षीय बैठक बोलाउनुभयो। बैठकमा सत्तापक्षका नेताहरू, प्रमुख प्रतिपक्ष, अन्य राजनीतिक दलका नेताहरू, कूटनीतिक क्षेत्रका व्यक्तित्वहरू र सीमाविदहरूको सहभागिता थियो। प्रधानमन्त्री ओलीले सरकारले अतिक्रमित भूमि फिर्ता लिन के गर्नुपर्छ भनेर बैठकका सहभागीहरूसँग परामर्श माग्नुभयो। सियोको टुप्पो बमोजिमको देशको भूमि पनि गुम्न हुँदैन, किनकि भूमि सार्वभौम सत्ता र राष्ट्रको अविभाज्यतासँग गाँसिएको सवाल हो। टिङ्कर भन्ज्याङ, कालापानी, लिम्पियाधुरा र लिपुलेखसहित देशको 300 वर्ग किलोमिटर भूमि अतिक्रमण हुनु चानचुने सवाल होइन। सरकार लगायत समुच्चा नेपाल राष्ट्र यति बेला एक ढिक्का भएर उभिनै पर्छ र उभिएको छ। सरकारले पनि समष्टिगत राष्ट्रको मनोभावना अनुसार नेतृत्व र पहल कदमी आरम्भ गरेको छ। पश्चिमोत्तरमा राष्ट्र दुखेको छ, त्यसकारण मेचीदेखि महाकालीसम्म उत्ताल वेगसहितको नागरिक ज्वारभाटा उत्पन्न भएको छ। बालुवाटारमा उपस्थित भएर परामर्श दिनेहरूले सरकारलाई खुट्टा नकमाउन र अविचलित अडानमा रहन आग्रह गरेका छन्। भारतद्वारा कब्जा गरिएको र भारतीय नक्सामा समावेश गरिएको नेपाली भूमि फिर्ता लिन मुख्य दुई उपायहरू प्रधानमन्त्री केपी ओली समक्ष प्रस्तुत गरिएको छ।
देखि लिपुलेखसम्मको जुन भूभाग भारतले जारी गरेको नयाँ नक्सामा फेरि आफ्नोतिर राखियो भन्ने विषयमा नै कसरी एउटा राष्ट्रिय सहमति बनाएर साझा धारणा बनाउन सकिन्छ भन्ने परामर्शको निम्ति नै सरकारले बोलाएको थियो। त्यसैले हामी सबैले त्यहाँ आफ्नो धारणा राखिराखेकै छौँ। मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट के राखेर आएको छु भने यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गर्नेतिर जानुपर्छ भन्ने मैले एउटा सुझाव यो दिएँ।
पहिलो उपायको रूपमा स्वयं प्रधानमन्त्री केपी ओलीले छिमेकी भारतका प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता गर्न सल्लाह दिइएको छ।
अब परराष्ट्र मन्त्रालय वा अन्य स्तरमा वार्ता गरेर परिणाम नआउने प्रश्न पारिएको छ। सल्लाह दिन उपस्थित विशिष्ट व्यक्तित्वहरूले प्रधानमन्त्री ओलीलाई अविराम र अविचलित भई राष्ट्रको नेतृत्व गर्न र अतिक्रमित भूमि फिर्ता लिन आग्रह गरेका छन्।
अहिलेसम्म यो समस्या छ भन्ने कुरो चाहिँ स्वीकार गरिएको छ। सुस्ता र कालापानी क्षेत्र चाहिँ सीमाको विवादित क्षेत्र हो भन्ने कुरा चाहिँ विगतदेखिको कुराकानीमा पनि दुवै पक्षले, भारतले पनि स्वीकार गरेको छ। त्यसको निम्ति चाहिँ दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ। तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा सुरु प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो। यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग बनाएर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु।
त्यसैगरी अतिक्रमित भूमि फिर्ता लिन सम्पूर्ण राष्ट्र एकजुट र एक ढिक्का हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। राष्ट्रलाई एक सूत्रमा उभ्याउन सरकारले पनि पहल गर्नुपर्ने बैठकका सहभागीहरूले सरकारलाई सुझाव दिएका छन्।
अब यो त सरकारले जान्नुपर्ने बुझ्नुपर्ने हो। मेरी घरकी आमा बलात्कृत हुँदैछन्, मेरी घरकी आमा ठगिँदैछन्, मेरी घरकी आमाको बदनाम हुँदैछ भने इमान्दारी छोराको कर्तव्य यस्तै हो त? कल्पना गर्नु। अरे देशमा आगो लाग्नुपर्ने, मेची मालिकाले दन्किनुपर्ने, घरका सारा मानिसहरू उठ्नुपर्ने, किनभने आफ्नो देशप्रति राष्ट्रप्रति यो देशमा कसैको राष्ट्र भावना मैले देखिनँ। छ त्यो त्यस्तो छ हो भने, त्यस्तो अवस्था छ भने, त्यहाँ यदि थिचोमिचो भएको हो भने आज यो सरकार के हेरेको छ? प्रधानमन्त्री राष्ट्रपति के हेरेर बसेका छन्? केवल भत्ता खाने, सुख सयल गर्ने, मोजमस्ती गर्ने कि देशको संरक्षण पनि गर्ने, आज शान्ति सुरक्षा दिने नेपाली सेना कहाँ छ? यी सबैले यो कुरा निहाल्न पर्छ, हेर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जीवनका विभिन्न तह र तबकाबाट कालापानी क्षेत्रको भूमि फिर्ता लिन परामर्श लिनुभएकोमा सरकारको प्रशंसा भएको छ।
सरकार लगायत समुच्चा नेपाल यति बेला एक ढिक्का भएर उभिएको छ। थप चर्चा अघि विश्राम। कुटियाङदी नागेर टिङ्कर भन्ज्याङ कालापानी लिम्पियाधुरा हुँदै लिपुलेक आएर बसेको भारतीय सेनाको क्याम्प हटाइनु पर्ने र अतिक्रमित भूमि खाली गर्न नेपालले 2047 सालदेखि नै आवाज उठाउँदै आएको हो। सरकार र नेपाली नागरिकको अनुरोधलाई बेवास्ता गरेर भारतले आफ्नो सैनिक क्याम्प हटाएन, नेपाली भूमि खाली गरेन।
कुटियाङदी नाघेर टिङ्कर भन्ज्याङ कालापानी लिम्पियाधुरा हुँदै लिपुलेक आएर बसेको भारतीय सेनाको क्याम्प हटाउनु पर्ने र अतिक्रमित भूमि खाली गर्न नेपालले 2047 सालदेखि नै आवाज उठाउँदै आएको हो। नेपाल सरकार र नेपाली नागरिकको अनुरोधलाई बेवास्ता गरेर भारतले आफ्नो सैनिक क्याम्प हटाएर नेपाली भूमि खाली गरेन। अहिले आएर पश्चिमोत्तर सीमा क्षेत्रको 300 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा गाभेर प्रस्तुत गरेपछि नेपालमा नागरिक आक्रोशको दावानल देखिएको छ। भारतीय मिचाहा प्रवृत्ति विरुद्ध नेपालमा दैनिक जसो प्रदर्शन हुन थालेको छ। मेचीदेखि महाकालीसम्म नागरिक स्वस्फूर्त रूपमा सडकमा उत्रिएका छन्। नागरिक आक्रोश र अधैर्यता सडकमा देखिन थालेको छ। देशको माटो रक्षा गर्न धमनीको रगत सडकमा पोख्न तम तयार देखिन्छन् नेपाली युवा। माइतीघर मण्डलामा एकत्रित विशाल नागरिक पंक्तिले नेपाली भूमि मिच्ने भारतलाई नेपाली माटोबाट पछि हट्न चेतावनी दिएका छन्। भारतीय मिचाहा प्रवृत्ति र दादागिरीप्रति नेपाली युवाले कटाक्ष गर्दै आफ्नो माटो फिर्ता लिने प्रण गरिरहेका छन्।
यो जहाँसम्म यो बोर्डरको कुरा छ, तपाईँको त्यहाँ चाहिँ नेपालको यो महाकाली नदीको उद्गम स्थल भने कहाँ हो भन्ने इस्यु हो।
महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पुवाधुरा भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो 1827को नक्सा, 1815 16-15-16को नक्सा, त्यो बेलामा बने नक्साबाट पनि त्यो लिम्पुवाधुराबाटको पूर्वपट्टि नेपाल हो भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्फर्म छ। त्यो कन्फर्म छ। त्यो प्रमाणको हिसाबले हामी चाहिँ त्यो नेपालकै एरिया हो। त्यस कारण चाहिँ अब त्यसमा चाहिँ कुनै डिबेट छैन। यहाँ के कारणले हो अथवा कुनै के कारणले हो अहिले जुन किसिमको चाहिँ भारतीय पक्षबाट आएको छ त्यसको बारेमा नेपाल सरकारले, मलाई लाग्छ चाहिँ नेपाल सरकारले भारतको राजदूतलाई बोलाएर पनि आफ्नो भ्युज राखिदिनुपर्छ। तपाईँको आवेशमा आएर होइन, आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ चुक्नु हुँदैन।
देशको माटो पराईले टेक्दा प्रतिबन्धित भएर भूमिगत बसेका विप्लव समूहको पनि छाती पोलेको छ। पक्राउ पर्ने भय नराखी भारतीय विस्तारवादको विरोध गर्न माइतीघर मण्डलामा उत्रिएको छ, गिरफ्तारी दिइएको छ। मण्डलाको जनप्रदर्शनबाट प्रहरीले विप्लव समूहका केही कार्यकर्तालाई गिरफ्तार गरेको छ। भारत र नेपालको प्राचीन मित्रता जनस्तरसम्म प्रगाढ छ भनेर नथाक्ने भारतीय पक्षले नेपालतर्फ नियालेर हेर्न जरुरी छ। नेपालको माटो अतिक्रमण गर्दा स्वाभिमानी नेपालीहरू कसरी कुर्लँदैछन्? भारत विरुद्ध नेपालमा घृणा वा वैमनस्यताको आगो सल्किँदैछ। भारत विरोधी भावना फैलिँदैछ। छिमेकी प्रतिको मिचहा र दादागिरी प्रवृत्तिले भारतीय छवि नेपालमा धमेलिएको छ।
कालापानी लिपुलेख र लिम्पियाधुरासम्मको नेपालको भूभागका बारेमा कुनै विवाद छैन, कुनै दुविधा छैन र आफ्नो भूभागको सुरक्षाको निमित्त, संरक्षणको निमित्त नेपाल जहिले पनि प्रतिबद्ध रहनेछ। भारत सरकारले आफ्नो नक्सामा नेपालको भूभागलाई पारेको प्रति प्राय सबैले एकमतले त्यसको विरोध गर्नुभएको छ र मैले आफ्नो मन्तव्यको क्रममा कालापानी, लिपुलेख र लिम्पियाधुराबारे हामीले त्यो नेपालको भूभाग हो कि होइन भनेर विवाद गर्नुपर्ने अवस्था छैन। त्यसका निमित्त हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, जनगणना भएको छ, मालपोत तिरो तिरेका थुप्रै उदाहरणहरू छन्। अहिलेको चाहिँ सबैभन्दा ठुलो चिन्ताको विषय नेपालको जमिन जुन किसिमबाट अतिक्रमित भएको छ त्यसलाई फिर्ता लिनको निमित्त र भारतीय सेना जुन कालापानीमा बसेको छ त्यसलाई फिर्ता पठाउनको निमित्त नेपाल सरकारले प्रभावकारी ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ।
भारतको सीमा र भूमि सुरक्षाका लागि हजारौं नेपाली गोर्खा सैनिकमा कार्यरत छन्। भारतीय सुरक्षामा प्रश्न चिन्ह लाग्दा वा शत्रुले भारतीय अस्मितामा धावा बोल्दा वीर गोर्खालीहरूले भारत र भारतीयका लागि रगत बगाएका छन्। तर भारतले तिनै गुणी नेपाल र नेपालीप्रति बैगुनी व्यवहार प्रदर्शन गरेको छ। नेपाली अधैर्यता सडकमा पोखिँदैछ। भारत समयमै सचेत हुन आवश्यक छ।
र यतिखेर पश्चिमोत्तर सीमा क्षेत्रको 372 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा गाभेर प्रस्तुत गरेपछि नेपालमा नागरिक आक्रोश सबै ढोका खोल्नुपर्ने वर्षाको कोशी झैँ उर्लिएको छ। थप चर्चा अघि विश्राम। सुगौली सन्धिको दस्तावेजमा काली नदीको उद्गम स्थलसम्म महाकाली पारी भारत र वारी नेपाल उल्लेख छ। त्योभन्दा पुराना शास्त्रीय लेखोट पल्टाउँदा पनि महाकाली वारीको क्षेत्र नेपालकै ठहरिन्छ। भला मनुष्य कहलिएका जगतगुरुको पनि यस्तै कथन छ, महाकाली वारी त नेपाल नै हो, भारतले मिचेको हो नेपाली भूमि।
दुई देशका जनसङ्ख्याको बहुमत हिस्सामा एउटै सांस्कृतिक विरासत छ, बेटीरोटीको सम्बन्ध छ, प्रगाढ मित्रता छ। तर मित्रताको आडमा भूमिमाथिको अतिक्रमण सहन सकिँदैन। प्रमाण केलाएर हेर्ने हो भने कुटियाङदेखि पारीपट्टिको पश्चिमी भूभाग मात्र भारतको हो। सुगौली सन्धिको दस्तावेजमा काली नदीको उद्गम स्थलसम्म महाकाली पारी भारत र वारी नेपाल उल्लेख छ।
त्योभन्दा पुराना शास्त्रीय लेखोटहरू पल्टाउँदा पनि महाकाली वारीको क्षेत्र नेपालकै ठहरिन्छ। भला मनुष्य कहलिएका जगत गुरुको पनि यस्तै कथन छ, महाकाली वारी त नेपाल नै हो, भारतले मिचेकै हो नेपाली भूमि।
राजनीतिक कुरो सरकार जानोस्, राजनीतिक कुरो यो नेपाललाई हामी राष्ट्रभक्त हौँ भन्नेहरू राजनीति गर्नेहरू जानुन्। किनभने मैले सुनेको, म भर्खर आइपुग्दैछु, मैले बाटैमा सुने लिपुलेकको कुरा। यो चाहिँ सत्य के हो भने लिपुलेक मानसखण्डको आधारमा, पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। नन्द पर्वत आरभ्य यावत काक पर्वत भएर चाहिँ प्रष्ट लेखेको छ। काले लिपुलेक या लिपि पर्वत, पुरामा त लिपि पर्वत भनेको छ,
नेपाली भूमि मिचिएको छ, मिचिएको भूमि फिर्ता माग्ने र पुनः प्राप्त गर्ने दायित्व पनि नेपालकै हो। आफ्नो भूमि कहाँसम्म हो नेपालले दसी प्रमाण जुटाउनुपर्छ। सडकमा पाखुरा सुर्किने र देशभक्ति प्रदर्शन गर्ने युवा जोशलाई नाजायज भन्न मिल्दैन, तर त्यति मात्रैले अतिक्रमित भूमि फिर्ता नआउन सक्छ। भूमि फिर्ता लिन मुख्य रूपमा प्रमाण जुटाउनु र उपलब्ध प्रमाणलाई भारत लगायत अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नु नै आजको मुख्य र पहिलो कार्यभार हो।
लिपि पर्वत भनेको छ। लिपि पर्वत चाहिँ साक्षात् वेदव्यासको तपस्थली हो। यक्षराज कुबेरले त्यहाँ यज्ञ गर्नुभयो। त्यो यज्ञमा वेदव्यास आफै आचार्य बन्नुभयो, यज्ञाचार्य। र त्यहाँ पानीको अभाव थियो। यक्षराज कुबेरको दरबार दार्चुलामा बसेर वेदव्यासले भगवान शिवको स्तुति गर्नुभयो। शङ्कर भगवान प्रकट हुनुभयो र त्यस पछाडि के चाहिन्छ व्यास भन्दा यो यक्षराज कुबेरको यज्ञमा पानीको अभाव भयो व्यासजी, हे शङ्कर भगवान भनेपछि शङ्कर भगवानले आफ्नो जटाबाट गङ्गा झार्न खोज्दा गङ्गाजी मान्नु भएन र शिवजी साह्रै रिसाउनु भयो, गङ्गाजी ओर्लिनै भएन जटाबाट। अनि अत्यन्त रिसाएर भगवान शङ्कर महाकालको रूप धारण गर्नुभयो, हातमा त्रिशूल लिएर बेगले जटामा प्रहार गर्नुभयो र गङ्गाजी डरले लगलग काम्दै कालो बणकी भएर लिपुलेकमा झर्नुभयो, लिपि पर्वतमा। र महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालिति विख्यातम भविष्यति कलौ युगे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले गङ्गाजीको नाम पनि महाकाली रह्यो। र शास्त्रीय आधारमा यो लिपुलेक भनेको दार्चुला जिल्लामा दारुकवनमा पर्छ भनेको छ र दारुकवन भनेको नेपालमा पर्छ, दार्चुलामा पर्छ, जहाँ नागेश्वर ज्योतिर्लिङ्ग र मल्लिकार्जुन ज्योतिर्लिङ्ग महाकाली र लिपुलेक पर्दछ।
छिमेकीप्रतिको बलमिच्याइ प्रमाणित गर्न यथेष्ट प्रमाण सङ्कलनको आवश्यकता छ। स्वदेशमा र विदेशमा रहेका कागजी प्रमाण सङ्कलनबाट भारतमाथि सीमा अतिक्रमणको उत्पीडनको आरोप लगाउन सकिन्छ। भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा लज्जित बनाउन सकिन्छ। अतिक्रमणका लागि भारतलाई दण्डित पनि पार्न सकिन्छ। प्रमाणसहित नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी समक्ष कुटियाङदेखि वारीको 300 वर्ग किलोमिटर जमिन नेपालको हो भन्ने दाबी प्रस्तुत गरेर अतिक्रमित भूमि खाली गर्न आग्रह गर्नुपर्छ। सङ्कलित दसी प्रमाण संयुक्त राष्ट्र सङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय मञ्चमा पनि प्रस्तुत गरिनुपर्छ।
नेपाली जनताको सामूहिक विवेकले नेपालमा एउटा त्यस्तो सरकार छ जसको साथमा संविधान बमोजिम संसदमा लगेर अनुमोदन गर्ने, भारतसित वार्ता गरेर समस्या समाधान गर्ने त्यो संवैधानिक, नैतिक र राजनीतिक अधिकार छ। त्यति शक्तिशाली नेपालमा सरकार छ। त्यसै गरेर भारतमा पनि अहिले भारतको सरकारसित त्यो शक्ति छ। यो बेलामा यो समस्या समाधान गर्नुपर्छ ताकि हाम्रो भविष्यको पुस्ता यो पुराना बोझाहरू बोकेर हिँड्न नपरोस्। अहिले समाधान हुन सकेन भने यो समस्या झन् तिखारिँदै जान्छ, बल्झिँदै जान्छ र भविष्यमा अझ अल्झिएर बस्छ। यो कुराको आधारमा हामी अगाडि बढ्नुपर्छ र सबैको एउटै मत छ, यसको समाधान कूटनैतिक विधिबाट हुनुपर्छ र त्यो हाइएस्ट लेभलमा, उच्च स्तरीयबाट हुनुपर्छ।
भारतीय पक्षले अतिक्रमण गरेको प्रत्येक इन्च नेपाली भूमि फिर्ता नलिएसम्म समुच्चा राष्ट्रले विश्राम लिन हुँदैन।
चीनसँग परास्त भएर फर्केको भारतीय सेनालाई हामीले आश्रय दियौँ। 2047 पछिका सरकारहरूले भने भारत तिम्रो सेना लैजाऊ, नेपाली भूमि छाडा। तर भारतले काली नदी अर्थात् महाकाली नदीको पानीमा आँखा गाडेको थियो।
जलस्रोतमा सम्पन्न नेपालको एउटा नदी मात्रै चिल्ले चल्ला छोपे झैँ छोप्न पाए करोडौँ भारतीयको प्यास मेटिन्थ्यो भन्ने कूटनीति अख्तियार गर्यो। काली नदी र मन्दिरको नक्सा नै अर्को बनायो, सुरक्षा दस्ता बढायो, काली नदीको मुहान नै फेर्यो र अन्तत नेपाली भूमि आफ्नो नक्सामा पार्यो। 58 वर्षदेखिको विवादलाई निमिट्यान्न पार्नुपर्नेमा छिमेकीको पछ्यौरा ओढेर छिमेकी भूमि नै पोल्टामा हालेर आज भारत हाँसिरहेको छ। तर नेपाली जनता जागेका छन्। सत्तापक्ष, प्रतिपक्ष, साना दलहरू, नागरिक समाज, मिडिया, युवा विद्यार्थी सबै भनिरहेका छन्, भारत यसपटक तिमीलाई महँगो पर्न सक्छ है। नाकाबन्दीमा जसरी थाहै नपाई हात झिकेर मित्रताको नाटक गर्नु पर्यो, त्यस्तै होला यसपटक पनि। हामी पनि भन्छौँ, भारत कूटनीतिक वार्ता गर, पहल गर, समस्या नचर्काऊ, संयमता अपनाएर सीमा विवाद समाधान गर्दा छातीको आयतन घट्दैन, 56 इन्चकै रहन्छ। किनभने यतिखेर नेपाली जनता अमिताभ बच्चनको डायलगमै टिकेका छन्, अडे रहो खडे रहो। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।